Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको chapter number 6 budgetary for planning and कन्ट्रोलको first class हो। ओके, र आज चाहिँ हामीले चाहिँ कन्सेप्ट क्लास गर्छौँ, एकदम बबाल क्लास गर्छौँ हैन। एकदम मजाले तपाईहरुलाई कन्सेप्ट बुझाइदिन्छु कि यो च्याप्टरबाट तपाईहरुलाई 30 मार्क्स आउँछ, स्योर सर्ट 30 मार्क्स आउँछ र एउटै च्याप्टरले पनि तपाईहरुलाई पास मार्क्स गराउन सक्छ। पास मार्क्स हैन, जसलाई अब हाइएस्ट मार्क्स ल्याउनु छ तिनीहरूको मार्क्स धेरै एड गरिदिन सक्छ, तर जसलाई पास मात्रै पनि हुनु छ हैन, सो तिनीहरूलाई एउटै च्याप्टरले पनि पास गराइदिन सक्छ। र एकदम इजी च्याप्टर छ हैन, त्यो अलि ठुलो छ हैन, र तर एकदम पार्ट पार्टमा छुट्याएर गऱ्यो भने चाहिँ एकदमै सिम्पल च्याप्टर छ, एकदमै सिम्पल च्याप्टर छ। र हामीले यो च्याप्टरमा पढ्ने भनेको अरू च्याप्टरमा जुन पढिसकेको छौँ त्यही कुराहरू एकमुष्टै पारामा थोरै थोरै गरेर यहाँ पढ्छौँ। ओके, जुन अरू च्याप्टरहरूमा थोरै थोरै पढेको छौँ त्यो सिधै यहाँ ल्याएर चाहिँ एकमुष्ट पारामा पढ्छौँ हैन। सो त्यही भएर हाम्रो लागि नयाँ कुरा चाहिँ खासै केही हुन्न हैन, तर त्यो सबै कुरालाई चाहिँ बजेटिङमा कसरी ल्याउने त्यो कुरा चाहिँ हामीले आज सिक्नेछौँ है। सो सबैजनाले म तपाईँहरूलाई सोध्छु हैन, स्टार्टिङ तपाईँहरूबाटै स्टार्ट गरौँ। सो बजेटरी भनेको तपाईँहरूले के बुझ्नु भएको छ अहिलेसम्म? सबैजनाले भन्नुहोस् त, बजेटरी भनेको के, बजेट भनेको के बुझ्नु भएको छ तपाईँहरूले सबैजनाले? हेल्थ ठिक छ पवनजी, ओके अब ठिक छ। सो बजेट भनेको के बुझ्नु भएको छ सबैजनाले? प्लान, ओके, धेरै राम्रो। केशवजीले भन्नुभयो प्लान, एकदम सही। इस्टिमेटेड इन्कम एन्ड एक्सपेन्डिचर, एकदम सही कुरो हो। ओके, सबैजनाले भन्नुहोस्, आफ्नो जे जे लाग्छ सबैजनाले भन्नुहोस्। ओके, सबैजनाले भन्नुहोस्, त्यसपछि म एक्सप्लेन गर्छु। Pre planning as per making previous results, एकदम सही कुरा हो विश्वासजी। ओके, अरू अरू सबैजनाको allocation of income and expenditure, okay, धेरै राम्रो। Budget means planning of income and expenditure, एकदम सही कुरो हो मुकेशजी। ओके, सबैजना जतिजना हुनुहुन्छ एकदम एउटा कोट त हामीले सबैजनाले सुनेकै छौँ होला हैन। If you fail to plan you are planning to fail भनेर हैन, सबैजनाले सुन्नु भएको छ यो कोट चाहिँ, if you fail to plan you are planning to fail भनेर बिटुजीले भन्नुभयो। कुनै निश्चित कामको निम्त काम हुन अगाडि नै तयार पार्ने अगाडि व्ययको विवरण, एकदम सही कुरो हो, एकदम। कस्ट सेग्रिगेसन एन्ड प्लानिङ, एकदम सही कुरो। ओके, यस सबैको एकदम सही सही कुरो छ हैन। सो ल स्टार्ट गरौँ है। बजेट भनेको चाहिँ हैन, हामीले कुनै पनि कस्टको प्लानिङ गर्छौँ हैन। जसरी हामीले यो कोट भर्खरै स्टार्ट गऱ्यौँ हैन, if you fail to plan you are planning to fail. त्यसै गरी चाहिँ कुनै पनि बिजनेसमा कुनै पनि काम गर्न अगाडि चाहिँ या हामीले आफ्नै लाइफमा कुनै काम गर्न अगाडि चाहिँ यदि हामीले प्लानिङ गरेर गऱ्यो भने चाहिँ हामी सक्सेस हुन धेरै अब प्रोभाबिलिटी बढ्छ, सक्सेस हुने प्रोभाबिलिटी। तर हामीले कुनै पनि कामको प्लानिङ गरेको छैन, सिधै लगातार ल जे पर्ला पर्ला गरेर गऱ्यो भने चाहिँ त्यसमा चाहिँ अलि अलमल्ल परिन्छ बिचमा। सुरुमा ए पुरै जोस जागरमा गरिन्छ, तर बिचमा गएर चाहिँ त्यो रोकिन्छ या गर्न मन लाग्दैन हैन, त्यस्तो कुराहरू हुन्छ। त्यस्तै गरी बिजनेसमा पनि हुन्छ हैन। कुनै पनि तपाईँले बिजनेस गर्न हुन्छ भने चाहिँ त्यहाँबाट चाहिँ सबसे सुरु फर्स्ट स्टेप नै प्लानिङ हो। प्लानिङ हैन, कहाँ कसरी गर्ने, के कसरी गर्ने। अब लास्टमा सबसे सुरुमा के को बजेट बनाइन्छ थाहा छ? सबसे सुरुमा बजेट भनेको त अब एक्चुअल कस्ट होइन है, बजेट भनेको इस्टिमेटेड कस्ट हो या इस्टिमेटेड सेल्स हो हैन। सेल्सको पनि बजेट हुन्छ, कस्टको पनि बजेट हुन्छ, प्रोडक्सनको बजेट हुन्छ, सबै चिजको बजेट हुन्छ हैन, क्यास बजेटहरू हुन्छ। ओके, सो यो सबै भनेको अमाउन्टहरू भनेको इस्टिमेटेड हो, एक्चुअल अमाउन्ट होइन। ओके, बजेट भनेको इस्टिमेटेड अमाउन्ट हो। जस्तै हाम्रै सरकारले अब बजेट निकाल्छ, हरेक वर्ष बजेट निकाल्छ हैन। सो हरेक वर्ष बजेट निकाल्यो भने तिनीहरूले चाहिँ के गर्छ, ल यसमा चाहिँ यता जस्तै एजुकेसन डिपार्टमेन्टमा यति खर्च गर्नुपर्छ, हेल्थमा यति खर्च गर्नुपर्छ, इन्फ्रास्ट्रक्चरमा यति खर्च गर्नुपर्छ। त्यसले चाहिँ के भनेको इस्टिमेटेड, हामीले चाहिँ यति इस्टिमेट निकालिदिएको, अब तपाईँले चाहिँ खर्च गर्नुहोस्, त्यही अनुसार खर्च गर्नुहोस् भनेको। ओके, सो इस्टिमेटेड अनुसार चाहिँ हामीले त्यो अनुसार एक्ज्याक्ट हुँदैन, कहिले माथि हुन सक्छ कहिले तल हुन सक्छ, एक्ज्याक्ट कहिले पनि हुँदैन हैन। कहिले काहीँ मेबी एक्ज्याक्ट हुन सक्ला, त्यो तोकिए त्यो कहिले काहीँ हुन सक्ला, ठ्याक्क मिल्न सक्ला, तर एक्ज्याक्ट कहिले पनि हुँदैन त्यसरी चाहिँ हैन। सो कहिलेकाहीँ हल्का तल माथि चाहिँ हुन सक्छ। त्यही भएर इस्टिमेट गरेको हुन्छौँ, इस्टिमेट अनुसार चाहिँ त्यही अनुसार हामीले खर्च पनि गरेको हुन्छौँ। जस्तै कुनै पनि सामान हामी किन्न जाँदाखेरि चाहिँ हामीलाई के सोध्छ पसलेले, तपाईँको बजेट कति छ, होइन? मोबाइल किन्न जाँदाखेरि तपाईँको कति बजेटको देखाम, होइन? Total income calculation, total profit and total cost this year budget. Yes, अब यहाँ हेर्नुहोस्, होइन? अब सबसे सुरुमा हामीले कुनै पनि बिजनेसले सबसे सुरुमा के को बजेट बनाउनु पर्छ थाहा छ? सबसे सुरुमा या सबसे टप बजेट, सबसे मेन बजेट भनेको के हो बिजनेसको लागि? सबसे मेन बजेट भनेको एनिवन? कस्ट बजेट भन्नुभयो, ओके। प्रोडक्सन बजेट भन्नुभयो, क्यापिटल बजेट भन्नुभयो, ओके। अब सबसे सुरुमा बिजनेसले न कस्ट बजेट बनाउँछ, न क्यापिटल बजेट बनाउँछ, न चालु बजेट, ओके, सेल्स बजेट। एकदम रानीजीले भन्नुभयो सेल्स बजेट, एकदम सही कुरा भन्नुभयो, होइन? सबसे सुरुमा सेल्स बजेट हामीले बनाउनु पर्छ र त्यही सेल्स बजेटबाट चाहिँ सबै कस्टहरू आउँछ। यस, ओके। म अहिले तपाईँहरूलाई यति मजाले मिठोले लाइन बाई लाइन तपाईँहरूलाई गराउँछु नि कि तपाईँहरूको पुरै कन्सेप्ट एकदम मजाले क्लियर हुन्छ है। एउटा हामीले आज कन्सेप्ट मात्र गर्छौँ र इक्जाम्पल एउटा गराउँछु म, होइन? एउटा मात्र इक्जाम्पल होइन कि सबै बजेटको एउटा एउटा इक्जाम्पल गराउँछु र यसबाट कसरी टिपिन्छ, त्यसपछि लाइन बाई लाइन के है। सो त्यसरी गराउँछु, एकदम मजाले बुझ्नुहुन्छ तपाईँहरूले। बजेट त यत्तिकै सल्भ हुन्छ त्यसपछि तपाईँहरूसँग, होइन? एकदम मजाले सल्भ हुन्छ। सो सबसे सुरुमा एकदम सही भन्नुभयो, होइन? सेल्स बजेट बनाइन्छ। किन सेल्स बजेट बनाइन्छ, होइन? सबसे सुरुमा म बिस्तारै लेख्दै पनि गर्छु, सो तपाईँहरूलाई हल्का इजी पनि हुन्छ, होइन? सेल्स बजेट सबसे सुरुमा सेल्स बजेट किन बनाइन्छ होला भन्नुहोस् त? सबसे सुरुमा sir, I have a small query, chapter 5 ABC costing सकिसकेको हो र? यस, एबिसी कस्टिङ सकिसकेको, तपाईँले भिडियोमा पाउनु भएन र यो क्वेरी चाहिँ क्लास बिचमा चाहिँ नगर्नु होला ल, ओके, पछि सोद्धा हुन्छ है। सबसे सुरुमा सेल्स बजेट किन बनाइन्छ होला? सबैजनाले भन्नु, सबसे सुरुमा सेल्स बजेट किन बनाइन्छ होला? किन? छिटो सबैजनाले, किन बनाइन्छ होला सबसे सुरुमा? छिटो छिटो छिटो, सबसे सुरुमा सेल्स बजेट किन बनाइन्छ होला? टोटल कस्ट थाहा पाउनको लागि, ओके, यस, पूर्वानुमान गर्नको लागि, ओके, डिमान्ड फोरकास्ट गर्नको लागि, that's where the income is coming from, okay, त्यही अनुसार प्रोडक्सन गर्ने, एकदम सही भन्नुभयो बिट्टुजीले, त्यही अनुसार प्रोडक्सन गर्ने, होइन? हामीले चाहिँ के भन्छौँ, होइन, पहिला सेल्स बजेट बनाउँछ, पहिला बिक्री कति हुनु पर्यो, कुनै पनि बिजनेसको पहिला सेल्स कतितिर हुन्छ होला, डिमान्ड कति सामानको डिमान्ड छ, त्यही अनुसार त हामीले प्रोडक्सन बनाउँछौँ नि त, हो कि होइन? जस्तै हाम्रो डिमान्ड 10,000को छ भने प्रोडक्सन पनि हामीले त्यही अनुसार बनाउनु पर्यो, होइन? अब एकैचोटि हामीले प्रोडक्सन 1 लाखको बनाइदिने तर डिमान्डै त्यतिको छैन भने त बिजनेस त घाटा खान्छ, होइन? त्यही भएर सबसे सुरुमा सेल्सको डिमान्ड कति छ त, कति जति हामीले बेच्न सक्छौँ, त्यही भएर सेल्सको बजेट बनाइन्छ। ओके, सो सेल्सको बजेट बनायो भने त्यो अनुसार हामीले कति प्रड्युस गर्नुपर्छ, त्यसपछि हामीले सेल्स पछि चाहिँ कति सेल्स भयो, होइन, कति सेल्स हुन्छ त्यो अनुसार चाहिँ त्यसपछि हामीले प्रोडक्सनको बजेट बनाउँछौँ, प्रोडक्सनको बजेट। ओके, सेल्स पछि हामीले बनाउँछौँ प्रोडक्सनको बजेट, कति सेल्स हुन्छ त्यति त त्यति त्यसको वरिपरि त हामीले प्रोडक्सन गर्नु पर्यो नि त, होइन? नत्र त अब प्लानिङ नै भएन नि त, बेस्ट प्लानिङ नै भएन। जति सेल्स हुन्छ त्यो अनुसार हामीले प्रोडक्सन गर्नु पर्यो, यो हो बेस्ट प्लानिङ भनेको। सेल्स पछि त्यसपछि प्रोडक्सन फर्स्ट स्टेप भयो, यो सेकेन्ड स्टेप प्रोडक्सन भयो, होइन? अब प्रोडक्सन बजेट बनाइसकेपछि त्यसपछि के को प्रोडक्सन बजेट बनायो भने त्यसपछि के को बजेट बनाइन्छ होला? प्रोडक्सन बजेट बनायो भने हामीलाई थाहा हुन्छ कि यसमा कति मेटेरियल प्रोडक्सन गर्नुको लागि के के चाहिन्छ भन्नुहोस् त। प्रोडक्सन गर्नुको लागि के के चाहिन्छ? सामान प्रोडक्सन गर्नुको लागि के के चाहिन्छ? एउटा मेटेरियल चाहिन्छ, होइन? सो मेटेरियल बजेट बनाउने, यस। त्यसपछि मेटेरियलले मात्र हुन्छ त, लेबर चाहिन्छ त्यो सामान प्रड्युस गर्नको लागि, त्यसपछि लेबर बजेट बनाइन्छ, होइन? अब लेबरले मात्र हुन्छ त, लेबरले पनि हुँदैन, ओभरहेड पनि एक्सपेन्सेस पनि चाहिन्छ नि त, होइन? सो इन्डाइरेक्ट एक्सपेन्सेस ओभरहेड पनि चाहिन्छ, सो ओभरहेड बजेट पनि बनाउँछौँ। कुरा बुझ्नुभयो? सबसे सुरुमा सेल्स बजेट, त्यसपछि प्रोडक्सन बजेट। अब प्रोडक्सन बजेट बनायो भने त्यसपछि चाहिँ मेटेरियलको, लेबरको, ओभरहेडको। त्यसपछि मिनाजीले भन्नुभयो सर पैसा त छुटिसक्यो, होइन? यी एकदम सही भन्नुभयो, होइन? अब यो सबै बजेट बनाइसकेपछि मेन बजेट त हाम्रो के हो त, होइन? क्यास बजेट त अझ बाँकी नै छ, हो कि होइन?
क्यास बजेट त यो बाँकी नै छ। त्यसपछि अब कतिवटा बजेट भयो त? एउटा, दुईटा, तिनवटा भयो, चारवटा भयो, पाँचवटा भयो, होइन? त्यसपछि 6 नम्बरमा एउटा ठुलो बजेट भनेको, होइन, एकदम ठुलो, जहाँ हामीलाई अब बिजनेसमा त पैसैको कुरा हुन्छ नि त। सो पैसाको बजेट नबनाएर त कामै छैन। कहाँबाट पैसा आउँछ, कहाँ कहाँ कति कति पैसा खर्च हुन्छ, त्यसपछि चाहिँ कति पैसा हामीले बाँकी राख्नुपर्छ, त्यो त बजेट बनाउनै पर्यो, होइन? त्यो नबनायो भने त के को बिजनेस भयो त, क्यासैको बजेट बनाएको छैन भने, होइन? सो त्यही भएर एडिसनल हामीले यसमा के बनाउँछौँ त? क्यास बजेट बनाउँछौँ। ओके, 5 6 नम्बर भयो क्यास बजेट। ओके, मेन बजेट भनेको तपाईँहरूलाई यही सोध्ने हो र यो सबैलाई मिलाएर के भन्छ थाहा छ? यो सबैलाई मिलाएर थाहा छ के भन्छ यसलाई? यो सबै बजेटलाई मिलाएर के भन्छ? Master budget. Okay, यो सबैलाई मिलाएर के भन्छ? Master budget. Master budget. यति हो कुरो भनेको, कुरो भनेको यति हो। यो च्याप्टर कुरा बुझ्नुभयो, कुन कुन स्टेपबाट कुन कुन जान्छ भनेर? यस, यति कुरा बुझ्नुभयो, कुन स्टेपबाट कुन कुन जान्छ भनेर बुझ्नुभयो सबैजनाले? त्यसपछि म एउटा एउटा बजेट निकालेर तपाईँलाई देखाउँछु। ओके, र अर्को कुरा भनेको यसमा फिक्स र फ्लेक्जिबल बजेटहरू पनि हुन्छ, होइन? सो फिक्स र फ्लेक्जिबल बजेट भनेको जस्तै म अहिले नै तपाईँहरूलाई बुझाइदिन्छु फिक्स र फ्लेक्जिबल बजेट। फिक्स र फ्लेक्जिबल या फिक्स र भेरिएबल भनौँ, फ्लेक्जिबल भनौँ, होइन? ओके, यहाँ हेर्नुहोस्, फिक्स बजेट भनेको के हो? जस्तै हामी आजसम्म कति मासको स्टडी भयो सर? हेत्तेरिका, तपाईँहरू बिचमा जति पनि क्वेसन छ नि पछि सोध्नु होला। ओके, न यो च्याप्टरसँग रिलेटेड क्वेसन छ भने सोध्नुहोस्, यो च्याप्टरसँग रिलेटेड क्वेसन छैन भने नसोध्नुहोस्। कति मासको भयो, कुन च्याप्टर भयो, त्यो पछि सोध्नु होला। ओके, मैले तपाईँहरूलाई भनी पनि दिएको छु, टेलिग्रामको लिङ्क पनि तपाईँहरूलाई दिएको छु है। ओके, बिचमा यो फ्लो नबिगार्ने है, र फ्लो बिगार्नु छ भने त्यसपछि क्लास लिभ गरिदिनुहोस् तपाईँहरू। यसरी हाम्रो क्लास हुँदैन कि है। बिचमा कसैले पनि जसको नयाँ क्लास छ, फर्स्ट क्लास छ, जसको त्यो च्याप्टर रिलेटेड क्वेसन छ भने सोध्नुहोस्, च्याप्टर रिलेटेड क्वेसन छैन भने त्यो अन्तै सोध्नु होला कि क्लासमा नसोध्ने है। तपाईँहरूलाई म्यासेन्जरको छ, म मेरो नम्बर डाइरेक्टली छ, ओके, त्यो क्वेसनहरू सोध्नुहोस्, किनकि अब म सबै च्याप्टर पढिरहेको हुन्छु, त्यो बिचमा फ्लो बिगारिदिन्छ कि। ओके, प्लिज है, तपाईँहरूले चाहिँ त्यो बुझ्नुहोस् है। सो ओके है, सो यहाँ हेर्नुहोस्, फिक्स बजेट भनेको के हो भनेपछि जस्तै मानौँ हामीले 10,000 युनिट प्रड्युस गरिरहेको छौँ भने 10,000 युनिट होइन, फिक्स अमाउन्ट 10,000 युनिट हामीले प्रड्युस गरिरहेको छौँ भनेपछि 10,000 युनिटकै हामीले बजेट बनाउँछौँ, यसलाई भन्छ फिक्स बजेट। ओके, 10,000 युनिटमा कति र मेटेरियल लाग्यो, कति लेबर लाग्यो, कति ओभरहेड लाग्यो, सो त्यसको टोटल बजेट बनायो भने यसलाई भन्छ फिक्स बजेट। फिक्स 10,000 युनिटको हामीले बजेट बनाएको हो। तर अर्को हुन्छ, अब कुनै बेला 10,000को नबनाउन सक्छौँ होइन। अब कसैले भन्छ होइन, मानौ दुईजना अब स्टाफ हायर गरेछ एउटा म्यानेजरले, एउटालाई भन्छ त फिक्स बजेट बना, 10,000को बजेट बना, कति हुन्छ त त्यो मलाई देखा। अर्को स्टाफलाई के भन्छ त फिक्स बजेट नबना, फ्लेक्जिबल बजेट बना। फ्लेक्जिबल बजेट भनेको त कि त 9,000को बना होइन, हाम्रो अब कि 10% कमको बना कि त 10% हाईको बना। जस्तै कि 10,000 सेल हुन सक्छ भने त 10,000 एउटा कम लिएर मानौ कि 10% कम सेल हुन सक्ला, या मानौ कि 10% बढी सेल हुन सक्ला। सो दुवैमा एउटा 9,000मा पनि एउटा बजेट बनायो र 11,000मा पनि बजेट बनाउने। ओके, सो त्यसलाई भन्छ फ्लेक्जिबल बजेट, एउटा 9,000मा एउटा 11,000मा है। सो त्यसलाई भन्छ फ्लेक्जिबल, यो पनि हुन सक्छ त्यो पनि हुन सक्छ, त्यसलाई भन्छ फ्लेक्जिबल बजेट है। र फिक्स बजेट भनेको एउटा 10,000 नै लिएर चाहिँ सबै बजेटहरू बनाउने। ओके, यतिलाई भन्छ फिक्स बजेट। बाँकी कुरा म क्वेसनसँग डिस्कस गरिहाल्छु होइन। आज कन्सेप्ट क्लास छ, त्यही भएर चाहिँ म सबै कन्सेप्ट लिएर हिँड्दैछु। ओके, र त्यसपछि चाहिँ सबसे सुरुमा हामीले सेल्स बजेट बनाउँछौँ। फिक्स र फ्लेक्जिबल बजेट मास्टर बजेटको टाइप हो कि यो छुट्टै हो? कुनै टाइप होइन यो, तर तपाईँलाई फिक्स बजेट बनाउनुहोस् भनेर भनिदिन सक्छ, 10,000को मात्रै फिक्स बजेट बनाउनुहोस् भनेर, त्यसपछि 10,000को मात्र बनाउने इक्जाम्पलको लागि भनेको। र फ्लेक्जिबल बजेट बनाउनु छ भने 10% कम लिएर 10% बढी लिएर बनाउन सक्ने। ओके, त्यसै तपाईँलाई दिन सक्छ होइन। ओके, र कुरा बुझ्नुभयो होइन, फिक्स र फ्लेक्जिबल यदि क्वेसनमा त्यस्तो आयो भने चाहिँ हामीले त्यसो बनाउने। यस्तो हुँदैन कि अब फिक्स बजेट एउटा छुट्टै फर्मेट हुन्छ या फ्लेक्जिबल बजेटको छुट्टै फर्मेट हुन्छ, होइन।
दुवै बजेट नै हो, तर एउटामा चाहिँ फिक्स एउटै क्वान्टिटी लिएर सबैको बजेट बनाउने, फ्लेक्सिबलमा चाहिँ हल्का कम हल्का बढी, यो पनि हुनसक्छ त्यो पनि हुनसक्छ भनेर बनाउने। यति कुरा सबैले बुझ्नुभयो भनेपछि त्यसपछि म अगाडि बढ्छु। ओके, एउटा एउटाको म बजेट सिकाउँदै गर्छु कसरी बनाउने भनेर, होइन? यति कुरा सबैजनाले बुझ्नुभयो भने चाहिँ यस। ओके, सबैजनाको यस आइरहेछ भने म अगाडि बढौँला। एकैछिन, यो किन ह्याङ भयो? एकैछिन। ओके, ल यहाँ हामीले हेरौँ। अब एउटा एउटा बजेट निकाल्न सिकौँ है। तपाईँहरूले अब नोट गर्नुहुन्छ नि, नोट पनि गर्नु होला, नत्र यो पिडिएफ त म तपाईँहरूलाई पठाइ नै हाल्छु है। सो सबसे सुरुमा हामीले सेल्स बजेटको कुरा गरौँ है। सेल्स बजेट कसरी हुन्छ भने म तपाईँहरूलाई सबै, सर भिडियो आज अलिक क्लियर देखिया छैन मेरोमा, मेबी नेट हजुरको स्लो होला, क्लियर नै छ है। भिडियो सबैको क्लियर छ? यस, भिडियो क्लियर नै छ भन्नुहुन्छ होइन। सो मेबी नेट स्लो भएर होला हजुरको। ओके, यस। सो सबैजनाले होइन तपाईँले नोट गर्नुहुन्छ नि, नोट पनि गर्नु होला, नत्र म पिडिएफ त पठाइ नै हाल्छु सबैलाई है। सो सेल्स बजेटबाट स्टार्ट गरौँ है। सो 1 नम्बर सेल्स बजेटबाट स्टार्ट गरौँ। ओके, म तपाईँहरूलाई कन्सेप्ट बुझाइदिन्छु एकचोटि, यो सँगै सँगै गऱ्यो भने तपाईँहरूले सबै कन्सेप्ट बुझिहाल्नुहुन्छ, त्यसपछि क्वेसनमा कुनै पनि समस्या नै आउँदैन। ओके है, सेल्स बजेट हामीले कसरी बनाउँछौँ त? कसैलाई आइडिया छ के के हुन्छ र सेल्स बजेटमा? मानौ 3 महिनाको होइन, जनवरी फेब्रुअरी मार्चको बजेट बनाऊँ हामीले है। मानौ जनवरी मन्थको, फेब्रुअरी मन्थको, मार्च मन्थको बजेट बनाऊँ है, 3 मन्थको। ओके, सेल्स बजेट बनाऊँ है। सो सबसे सुरुमा हामीले सेल्स बजेट बनाउँदाखेरि के गर्नुपर्छ त? कति युनिट सोल्ड हुन सक्छ होइन, हामीले कति युनिट बेच्न सक्छौँ त्यो अनुसार हामीले बनाउने हो नि त बजेट त, हो कि होइन? यस, कति युनिट हामीले होइन, कति युनिट सेल्स बजेट बनाइरहेछौँ, सो कति युनिट सेल्स हुन सक्छ होइन, प्रोडक्सनमा पो कति युनिट प्रड्युस गर्ने। सो सेल्स बजेटमा चाहिँ हामीले कति युनिट सेल्स गर्न सक्छौँ होइन। So unit to be sold, yes होइन, युनिट टु बी सोल्ड या सेल्स युनिट जति छ त्यति चाहिँ बजेटमा हामीले चाहिँ यति चाहिँ सेल्स गर्न सक्छौँ भनेर चाहिँ त्यो अनुसार हामीले बजेट बनाउँछौँ। हामीले के भन्छौँ होइन, मानौ हामीले इक्जाम्पलको लागि युनिट टु बी सोल्ड, मानौ जनवरी मन्थमा हामीले कति बेच्न सक्छौँ त? 1000 युनिट बेच्न सक्छौँ। फेब्रुअरी मन्थमा कति बेच्न सक्छौँ त? मानौ 2000 युनिट बेच्न सक्छौँ होइन। त्यसपछि मार्च मन्थमा कति बेच्न सक्छौँ त? मानौ 3000 युनिट बेच्न सक्छौँ। यो सबै युनिट छ है, यो युनिट छ सबैजना। ओके, त्यसपछि अब सेल्स युनिट यति बेच्दाखेरि चाहिँ सेल्स बजेटमा हामीले त प्राइस पनि त तोक्नु पर्यो, हो कि होइन? यति युनिट चाहिँ यति प्राइसमा हामीले बेच्न सक्छौँ भनेर प्राइस पनि त हुनुपर्छ नि त, हो कि होइन? मानौ हामीले प्राइस सबैको चाहिँ अब price per unit, selling price per unit, selling price per unit गरिदियो भने कति रुपियाँ, at the rate 10 rupees per unit भनौँ न। सो इन्टु 10 इन्टु 10 इन्टु 10 गरिदियो भने कति रुपिज आयो त? यही हो सेल्स बजेट, यति मात्रै हो है। हामीले कति युनिट सेल्स गर्न सक्छौँ पुरै मन्थमा होइन, र एउटा युनिट कति रुपियाँमा सेल्स गर्न सक्छौँ? 10 रुपियाँमा। पुरै मन्थमा हामीले 1000 युनिट सेल्स गर्न सक्छौँ र एउटा युनिट कति रुपियाँमा सेल्स गर्छौँ त? 10 रुपियाँमा। सो हाम्रो सेल्स बजेट कति भयो त? जनवरी मन्थको सेल्स बजेट कति भयो त? रुपिज 10,000। कुरा बुझ्नुभयो? यति हो, यति हो सेल्स बजेट भनेको, अरू केही पनि होइन। फेब्रुअरी मन्थमा कति भयो त? 20,000 होइन। मार्च मन्थमा कति भयो त? 30,000। सेल्स बजेट भनेको यति हो। कुरा बुझ्नुभयो? यति नै हो, इजी छ सेल्स बजेट भनेको। या सबैजना सेल्स बजेटमा के छ त? हामीले कति युनिट सोल्ड गर्न सक्छौँ र कति रुपियाँमा सोल्ड गर्न सक्छौँ, पैसा कति आउँछ, त्यति कुरो हो होइन। पैसा निकालिदिने बजेटमा। ओके, यति कुरा हो। अगाडि बढौँ, नेक्स्ट बजेटमा बढौँ, नेक्स्ट बजेटमा बढौँ सबैजना। ओके ओके, अब त्यसपछि हेरौँ 2 नम्बरमा हेरौँ प्रोडक्सन बजेट है। म जुन स्टेपमा भनेको छु नि त्यही स्टेपमा गराउँदै जान्छु। ओके, Production budget. अब सेल्स युनिटमा हेरौँ है, मैले कसरी कनेक्ट गर्छु त्योहरू ध्यान दिनु होला, त्यसपछि कन्सेप्ट पुरै क्लियर भइहाल्छ तपाईँको। ओके, सो प्रोडक्सन बजेटमा पनि तिनवटा मन्थको गरौँ, जनवरी, फेब्रुअरी, मार्च, होइन, तिनवटा मन्थकै गरौँ। ओके, सो प्रोडक्सन बजेटमा हामी कति युनिट लिन्छौँ त? प्रोडक्सन बजेटमा हामीले कति युनिट लिन्छौँ, कति युनिट प्रड्युस गर्नु पर्यो? प्रोडक्सन बजेटमा हामीले कति युनिट प्रड्युस गर्नु पर्यो? सबसे सुरुमा युनिट कति लिन्छ? जति युनिट सोल्ड गरेको छौँ कि त्यति त मिनिमम प्रड्युस गर्नु पर्यो, हो कि होइन? यस सेल्स, यस होइन, पहिला कुन लिनु पर्यो? क्लोजिङ ओपनिङ त अहिले ल्याउँला, तर सबसे सुरुमा हामीले जति युनिट सेल्स गर्छौँ पहिला त्यति त प्रड्युस गर्नु पर्यो, हो कि होइन? सबसे सुरुमा सो यस 1000 युनिट हामीले जनवरीमा सेल्स गरेको छौँ, यो युनिट हामीले पहिला प्रड्युस गर्नु पर्यो, होइन? सो यहाँ युनिट्स टु बी सोल्ड मैले कहाँबाट ल्याएँ त? यो वाला ल्याएँ, यो वाला युनिट नै ल्याएँ। ओके, यहाँ है कति कति हुन्छ त? यो 1000, त्यसपछि यता 2000, त्यसपछि यता मार्चमा 3000। ओके, यति युनिट त हामीले कमसेकम प्रड्युस गर्नुपर्छ, किनकि हाम्रो सेल्स नै यति छ, 1000, 2000, 3000, यति त प्रड्युस गरेर नप्रड्युस गरेर भने त कामै छैन। त्यही भएर अब यहाँ हेरौँ है, बिजनेसले के भन्छ होइन, यति युनिट त कमसेकम हामीलाई चाहियो, प्रड्युस गर्नु पर्यो। अब बिजनेसले के भन्छ, यार यति युनिट त सेल नै भइरहेको छ, हाम्रो बजेटेड छ, के थाहा कहिलेकाहीँ योभन्दा बढी युनिट चाहिदिन सक्छ है, त्यही भएर चाहिँ हामीले अलिक बढी युनिट प्रड्युस गर्नु पर्यो होइन। कति बढी युनिट प्रड्युस गर्ने त? कमसेकम एक्स्ट्रामा हामीले राख्नु पर्यो। कति एक्स्ट्रा युनिट राख्ने त? हामीले भन्छौँ, बिजनेसले भन्छ कि 50% मानौ क्लोजिङ स्टक राख्नु पर्यो होइन। जति तपाईँको प्रडक्सन छ त्यसको 50% क्लोजिङमा पनि राख्नुपर्छ भन्नाले जति तपाईँले बेच्नुहुन्छ त्यसको 50% आफ्नो स्टकमा पनि राख्नु पर्यो। त्यही भएर क्लोजिङ स्टक है, एड क्लोजिङ स्टक, जसरी बिजनेसले सोचेर बनाउँछ नि त्यो त्यसरी म प्रेजेन्ट गर्दैछु है। सो तपाईँहरूलाई बुझ्न धेरै सजिलो हुन्छ। Okay, so add closing stock, closing stock मानौ 50% राख्यो यिनीहरूले होइन, 50%। सो 1000 प्रड्युस गर्यो भने क्लोजिङ स्टक कति हाल्नु पर्यो त? 500 हाल्नु पर्यो होइन, यो प्लस भयो। यहाँ 2000 प्रड्युस गर्यो भने क्लोजिङ स्टक कति हाल्नु पर्यो? 1000, यहाँ पनि प्लस गर्यो। 3000 यदि प्रड्युस गरेको छ भने 50% कति भयो त? 1500 होइन। यति क्लोजिङ स्टक। अब त्यसपछि चाहिँ यति चाहिँ प्रड्युस गर्नु पर्यो, कति? 1500 युनिट प्रड्युस गर्नु पर्यो। यहाँ त्यसपछि 2000, 3000 युनिट प्रड्युस गर्नु पर्यो होइन। त्यसपछि यता मार्चमा कति भयो त? 4500 युनिट प्रड्युस गर्नु पर्यो। ओके, यति युनिट हामीले प्रड्युस गर्नु पर्यो। यति ठिक छ सबैजनालाई? यति ठिक छ? अब यहाँ हेर्नुहोस् है, यति त प्रड्युस गर्ने होइन, तर अब यो जनवरीभन्दा पहिलाको पनि त ओपनिङ स्टक होला, हो कि होइन? जनवरीभन्दा यस टोटल यस जनवरीभन्दा अब यो जनवरीमा हामी छौँ, तर डिसेम्बरमा पनि त यो क्लोजिङ स्टक होला लास्टमा होइन। डिसेम्बरको पनि त त्यो एक्स्ट्रा प्रड्युस गरेर राखिरहेको होला नि त डिसेम्बरमा, हो कि होइन? डिसेम्बरमा एक महिना अगाडि पनि जुन प्रड्युस गरेर एक्स्ट्रा राखिरहेको होला त्यो पनि होला। सो जति हामीले प्रड्युस गर्नु छ त्यो त घटाउनु पर्यो नि त, ओपनिङ स्टक त घटाउनु पर्यो, त्यति त एक्स्ट्रा भइसकेको छ। सो त्यति त घटाउनु पर्यो नि त, एमाउन्ट कति प्रड्युस गर्ने त्यसको लागि। त्यही भएर हामीले के भन्छौँ? Less opening stock. Okay, opening स्टकमा जति छ त्यो तपाईँले लेस गरिदिनुहोस्, त्यसपछि चाहिँ तपाईँले एक्चुअलमा कति प्रड्युस गर्नु छ त्यसपछि आइहाल्छ। ओके, यस बिक्री नभएर बचेको अमाउन्ट त्यो त होला होइन। सो त्यही भएर चाहिँ योपालिको प्रडक्सनमा त त्यो त गर्नु पर्यो नि त, त्यति त घटाएर प्रड्युस गर्दा भयो होइन। जुन ओपनिङ छ त्यति अमाउन्ट त हामीले घटाएर प्रड्युस गर्दा भयो, किनकि त्यति अमाउन्ट त अलरेडी छ, त्यही भएर हामीले घटाइदिन्छौँ। Okay, less opening stock, opening यो रेडमा होइन कि म ब्लूमै लेख्छु, ओपनिङ स्टक, ओपनिङ स्टक होइन। ओपनिङ स्टक अब मानौ कति होला त? मानौ 200 होला होइन, 200 होला। सो यहाँ कति आयो? 1300 आयो। यस, अब हामीले जनवरी मन्थमा कति प्रडक्सन गर्नुपर्छ त? जनवरी मन्थमा कति प्रडक्सन गर्नुपर्छ? Unit to be produce manufacture, कति म्यानुफ्याक्चर गर्नु पर्यो? Unit to be manufactured, unit to be manufactured कति युनिट प्रड्युस गर्नु पर्यो? 1300 युनिट हामीले म्यानुफ्याक्चर गर्नु पर्यो युनिट्स है, यो सबै युनिट्समा छ। त्यसपछि यताको यो फेब्रुअरी मन्थको ओपनिङ स्टक के हुन्छ? फेब्रुअरी मन्थको ओपनिङ स्टक के हुन्छ?
के जनवरीको क्लोजिङ भनेको फेब्रुअरीको ओपनिङ हो? जनवरीको क्लोजिङ भनेको फेब्रुअरीको ओपनिङ हो कि होइन? यस, जनवरीमा जति बाँकी भइसकेको छ त्यो त फेब्रुअरीमा ओपनिङ हुन्छ। त्यही भएर होइन, हामीले जनवरीमा कति क्लोजिङ गरेको छ नि त? 500। सो यहाँ पनि ओपनिङमा माइनस 500 गरिदिन्छौँ होइन। माइनस 500 कति भयो त? यहाँ 2500 भयो होइन। ओके, त्यसपछि यहाँ फेब्रुअरीको ओपनिङ भनेको, ए फेब्रुअरीको क्लोजिङ भनेको मार्चको ओपनिङ भयो। सो यहाँ माइनस 1000 भयो होइन। सो यति हो कुरो भनेको 4500 माइनस 1000 गरेर 3500। यति यति हामीले प्रोडक्सन गर्नुपर्छ भनेर जनवरीमा 1300 युनिट प्रड्युस गर्नु पर्यो, फेब्रुअरीमा 2500 युनिट प्रड्युस गर्नु पर्यो, मार्चमा 3500 युनिट प्रड्युस गर्नु पर्यो। यति हो। यतिसम्म बुझ्नुभयो? यो दुवै सेल्स बजेट र प्रोडक्सन बजेट दुवै बुझ्नुभयो मजाले? यसै नै बनाउने हो। पहिला सेल्स बजेट, सेल्स बजेट पछि हाम्रो यसै लाइन बाई लाइन नै आउँछ। ओके, त्यसपछि प्रोडक्सन, किनकि सेल्स बजेटको डिटेल दियो भने बल्ल प्रोडक्सन बजेट हामीले बनाउन सक्छौँ। सबैजनाले के कुरा बुझ्नुभयो यति? यस, सबैजनाले? ओके, धेरै राम्रो है। अब त्यसपछि हामीले के बनाउँछौँ त? हामीले 3 नम्बरमा मेटेरियल बजेट बनाऊँ होइन, र मेटेरियलको बजेट, र material budget. र मेटेरियल बजेट भनेको अब र मेटेरियल कति चाहियो होइन, र मेटेरियल कति चाहियो है, र मेटेरियल कति चाहियो त्यो हामीले कसरी थाहा पाउँछौँ त? र मेटेरियल कति चाहियो त्यो हामीले कसरी थाहा पाउँछौँ त? जसरी हामीले प्रोडक्सन बजेट बनाएको यस प्रोडक्सनबाट थाहा पाउँछौँ होइन। हामीलाई टोटल युनिट कति प्रड्युस गर्नु छ? 1300 प्रड्युस गर्नु छ। त्यसपछि फेब्रुअरीमा 2500 प्रड्युस गर्नु छ, मार्चमा 3500 प्रड्युस गर्नु छ। त्यसै नै हामीले र मेटेरियल रिक्वायर्ड कति चाहियो त होइन, युनिट टु बी म्यानुफ्याक्चर होइन, जनवरी भयो, यो फेब्रुअरी भयो, मार्च भयो। यो रट्नै पर्दैन, सबै एकदम इजी वेमा छ है। एकदम इजी वेमा लाइन बाई लाइन यसरी बुझ्यो भने चाहिँ हामीले रट्नै पर्दैन, कुनै पनि क्वेसनमा समस्या नै हुँदैन बुझ्न, यसरी बुझ्यो भने चाहिँ। सो हामीलाई युनिट टु बी म्यानुफ्याक्चर कति छ त? Unit to be manufactured main यसरी जाने हो कि। सो यसरी बुझ्यो भने समस्या हुँदैन। So unit to be manufacture जनवरीमा 1300 युनिट भयो होइन, फेब्रुअरीमा 2500 युनिट भयो, यहीँ माथिको ल्याएको हामीले, र मार्चमा 3500 युनिट भयो होइन। Yes, unit to be manufacture सबैजना यस। अब यहाँ हेर्नुहोस्, यस, अब हामीलाई एउटा युनिट प्रड्युस गर्नको लागि मानौ र मेटेरियल कति चाहियो त? 10 केजी चाहियो होइन। एक युनिट बनाऊ, एक युनिट होइन, फिनिस गुड्स बनाउनको लागि र मेटेरियल 10वटा युनिट चाहियो होइन। भनेपछि मानौ raw material required per unit 10 KG होइन, यहाँ 10 केजी भनिदिएको सबैमा 10 केजी पर युनिटको 10 केजी 10 केजी भनेपछि टोटल हामीले कति र मेटेरियल किन्नु पर्यो? कति र मेटेरियल किन्नु पर्यो? र मेटेरियल रिक्वायर्ड कति हुन्छ? टोटल र मेटेरियल कति किन्नु पर्यो? यहाँ 13,000 किन्नु पर्यो। यस, 13,000 किन्नु पर्यो। त्यसपछि यता 25,000 किन्नु पर्यो, 25,000 केजी हो कि होइन? Yes, purchase raw material required होइन इन केजी। ओके, यता 25,000 किन्नु पर्यो, त्यसपछि यता 35,000 किन्नु पर्यो। यस, यो पनि ठिक छ, यो पनि ठिक छ। एउटा प्रोडक्सन गर्नको लागि 10 केजी र मेटेरियल चाहियो भनेपछि 1300 प्रोडक्सन गर्नको लागि कति चाहियो त? 13,000 केजी चाहियो होइन। त्यो रुपिजमा होइन, केजीमा हो होइन। र मेटेरियल त केजीमा चाहियो नि त होइन। जस्तै एक्जाम्पलको लागि अब के भनौँ म, 1 केजी बिस्किट, एउटा बिस्किट बनाउनुको लागि तपाईँलाई 10वटा दाना चाहियो कि केहीको होइन। सो त्यस्तो भनेको। ओके, दाना भनेको र मेटेरियल भयो, बिस्किट भनेको फिनिस गुड्स भयो, त्यसरी। ओके, सो 1300वटा बिस्किट बनाउनु छ भने त 13,000 टोटल अब त्यो बिस्किटको दाना चाहियो कि। ओके, त्यसरी कुरा बुझ्नुभयो केशवजी? यस, यो रुपिजमा होइन, रुपिजमा त अहिले आउँछ, रुपिजमा त अहिले आउँछ, रुपिजमा त अहिले आएकै छैन है, रुपिजमा अहिले आउँछ। ओके, सो यति हामीले कमसेकम पर्चेस गर्नु पर्यो। अब जसरी हामीले प्रोडक्सन गर्दाखेरि यो क्लोजिङ कमसेकम यति ल्याउनु पर्छ, क्लोजिङ स्टकमा यति हाल्नुपर्छ, आफ्नो स्टकमा हाल्नुपर्छ, त्यसै गरी र मेटेरियल किन्दाखेरि पनि हामीले हल्का एक्स्ट्रा नै सोचेर किन्नुपर्छ, किनकि अब प्रोडक्सन गर्दाखेरि कुनै वेस्टेज भइदिएला होइन। सो कहिलेकाहीँ कम परिदिन्छ नि त, सो कम त पर्न भएन होइन।
होइन? किनकि प्रोडक्सनै फेरि कम भइदिएला। त्यही भएर हामीले के सोध्छौँ कि एक्स्ट्रा यसको क्लोजिङ स्टक पनि हामीले हाल्नु पर्यो। त्यही भएर क्लोजिङ स्टक पनि हामीले हाल्छौँ यसमा। ओके, सो क्लोजिङ स्टक, र मेटेरियलको क्लोजिङ स्टक यो पनि अब कति पर्सेन्ट हाल्ने? 50% नै हालौँ, होइन? एट the rate 50%, जसरी हामीले प्रोडक्सनमा हालेको थियौँ है। सो 50% हाल्यो भने यसको क्लोजिङ 1300को कति हुन्छ? 6500, 6500 केजी। यस, त्यसपछि 25,000को कति? 12,500 केजी, होइन? र 35,000को कति भयो? 17,500, 17,500 केजी। ओके, यो सबै केजीमा छ। सो त्यसपछि टोटल कति हुन्छ त? टोटल कति हुन्छ? 13,000, 19,005। सबै क्यालकुलेसन मैले नै गर्नुपर्छ। ठिकै छ, यो त इजी छ। 19,500 केजी। त्यसपछि यो कति भयो? 25,000 र 12,000 भनेको 37,500 केजी, होइन? र 35,000 र यो 17,000 भनेको कति भयो? 52,000 भयो कि कति भयो? 52,000 भयो। यस, 52,500, 52,500 केजी। सर, यो क्लोजिङ स्टक नि लास्टको नै हुन्छ हो? यस, क्लोजिङ स्टक भनेको एक्स्ट्रामा हामीले मार्जिन लिएर गर्छौँ कि, जस्तै कि अब हामीले चाहिएको छ, मानौँ हामीले सोध्छौँ कि अब 100वटा सर्ट बिक्छ भनेर, होइन? सो हामीले एक्स्ट्रामै मगाउँछौँ कि 102वटा मगाइदिन्छौँ। सो दुईवटा भनेको भलै क्लोजिङ स्टकमा रहोस्, अर्को बेला बेचौँला भनेर, होइन? चाहिहाल्यो भने चाहिहाल्यो, बिकिहाल्यो भने, तर चाहिएन भने अर्को पालि बेचौँला, त्यस्तोलाई भन्छ। ओके, 25, यो 2500 होइन, 25,000 हो यो विदुरजी, यो 25,000 हो। ओके, 25,000 हो यो। ओके, 25,000को 12,500 भयो, 2500 होइन, यो 2500 इन्टु 10 गरेको यो है। 2500 टोटल प्रोडक्सन भयो इन्टु 10 केजी, एउटा प्रड्युस गर्नको लागि 10 केजी र मेटेरियल चाहियो। ओके, सो 25,000 केजी भयो यो, 25,000 केजी र मेटेरियल भयो यो। ओके, यो सबै केजीमा छ, 25,000 केजी है, यो 35,000 केजी। त्यसपछि अब क्लोजिङ स्टक जोडेर यति यति आयो भनेपछि अब केही ओपनिङ स्टक पनि त होला, होइन? ओपनिङ स्टक पनि होला, लास्ट डिसेम्बरको पनि केही र मेटेरियल हामीले मगाएको होला, त्यो पनि केही बाँकी होला। त्यसै गरी हामीले यसमा लेस ओपनिङ स्टक गरिदिन्छौँ, जसरी हामीले प्रोडक्सनमा गरेको थियौँ, होइन? ओपनिङ स्टक, ओपनिङ स्टक है, ओपनिङ स्टक अब कति राख्ने? 9500 राखौँ ल सिधै, होइन? 9500 केजी हालौँ। सो ओपनिङ स्टक हटाउँदाखेरि कति भयो? 10,000, 10,000 केजी यति हामीले किन्नु पर्यो अब, होइन? र यसको क्लोजिङ स्टक भनेको यो 6500को क्लोजिङ स्टक भनेको यसको ओपनिङ भयो, होइन? यसरी घटाइदिउँ 6500। सो यसको कति भयो? 6500 घटाउँदाखेरि 31,500, 31,500 केजी। र त्यसपछि यसमा माइनस कति गर्ने? यसको क्लोजिङ स्टक 12,000, 12,500, होइन? सो यसको कति भयो? बाह्र, यस 40,000, यसको 40,000, 40,000 केजी। ओके, यस, अब यहाँ हेर्नुहोस्, र मेटेरियल यति चाहिँ हामीले किन्नुपर्छ, 10,000 केजी, 31,500 केजी, 40,000 केजी, यो चाहिँ हामीले पर्चेस गर्नु पर्यो यति र मेटेरियल, होइन? अब तपाईँले दिएको हुन्छ एउटा र मेटेरियल भनेको कति रुपियाँमा दिन्छ, त्यो पनि तपाईँले दिएको हुन्छ, होइन? एउटा र मेटेरियल भनेको, होइन, मानौ रुपिज पर एउटा र मेटेरियल पर केजी को रुपिज भनेको मानौ 2 रुपिज छ, 2 रुपियाँ, 2 रुपियाँ, 2 रुपियाँ। ओके, सो जनवरीको लागि टोटल कस्ट कति भयो? Cost of raw material, cost of raw material कति भयो त? 20,000 भयो। यस, एउटा र मेटेरियल किन्नको लागि 2 रुपियाँ लाग्छ भनेपछि 10,000 र मेटेरियल किन्नको लागि कति लाग्छ त? 20,000 रुपियाँ लाग्यो, होइन? यो रुपिजमा छ है, रुपिज 20,000। सो मेन हामीले चाहिने भनेको यो 31,000 हो। ए कहाँ छ? ए यहाँ 31,000 मात्रै हो यहाँ। ए ओके, 31,000, ल my mistake. Okay, त्यही अघि त ओके, ठिक छ, ठिक छ, अघिदेखि मैले नोटिस गरिरहेको थिइनँ। ओके, धन्यवाद है।
त्यसपछि कस्ट अफ र मेटेरियल कति आयो त? 20,000 आयो, होइन? हामीलाई मेन त पैसा चाहिएको नि त, र मेटेरियल किन्नको लागि कति पैसा चाहिन्छ त्यसैको बजेट हामीले निकाल्ने हो नि त, होइन? सो 10,000 र मेटेरियल टोटल किन्नु पर्यो। एउटा र मेटेरियलको रुपियाँ त्यो कस्ट भनेको 2 रुपियाँ छ भनेपछि टोटल र मेटेरियलको कस्ट भनेको 20,000। याद आइरहेछ? सबै जति पनि हामीले गर्छौँ त्यसैमा त्यो र डाइरेक्ट र मेटेरियल यति, डाइरेक्ट लेबर यति, डाइरेक्ट ओभरहेड यति, सबैको कस्ट निकालेको हुन्छ नि, त्यही कस्टको बजेट हामीले निकाल्ने हो कि होइन? हामीले कुनै पनि इन्कम एक्सपेन्डिचर निकाल्दाखेरि हामीले direct material, direct labour, direct ओभरहेडको कस्टहरू निकाल्थ्यौँ नि, त्यसैको हामीले बजेट निकाल्ने हो कि। सो यसै नै सबैको क्यालकुलेसन भएको हुन्छ त्यसमा। ओके, कुनै पनि कम्पनीको कस्टहरूमा चाहिँ यसै नै त्यो बजेटहरूमा यसै नै कस्टको क्यालकुलेसन भएको हुन्छ। स्टेपहरू सबैजनाले बुझ्नुभयो होला मलाई जस्तो लाग्छ, होइन? ओके, त्यो प्रोसेस कहाँबाट आयो मैले तपाईँहरूलाई गराउन सक्थेँ छुट्टै, यो बजेटमा यो यो रटेर जानुहोस् होइन, यो यो आउन सक्छ भनेर त्यो पनि गराउन सक्थेँ, तर त्यसरी मजै आउँदैन क्या, त्यसरी तपाईँको कन्सेप्टै क्लियर हुन्थेन। यसरी अब तपाईँको त्यो थिङ्किङ प्रोसेसै ए पहिला यो आउने रहेछ, त्यसपछि यहाँबाट यो आउने रहेछ, यहाँबाट यो आउने रहेछ, ठ्याक्क लिङ्क भयो होला तपाईँको। सो सोच्न सजिलो हुन्छ, अब बुझ्न पनि तपाईँहरूलाई सजिलो हुन्छ। यस, होइन? टेक्नोलोजीले भन्नुभयो बुझेन सर। के बुझ्नु भएन? एकछिन म बुझाउँछु अहिले। ए एड गरेको बुझ्नु भएन? कुन चाहिँ एड गरेको बुझ्नु भएन? अनि तपाईँको नाम टेक्नो हो? नाम राख्नु पर्दैन, टेक्नो हो तपाईँको नाम? टेक्नो स्पार्क अरे टेक्नोलोजी अरे। बुझेछ बट यस्तै बिर्छ। म अहिले बुझाउँछु, फेरि एकचोटि सर र बुझाइदिन्छु। ओके, म एकचोटि कम्प्लिट गर्न दिनुहोस्, एकचोटि सबै बुझाइदिन्छु। ओके, यहाँ हेर्नुहोस्, त्यसपछि 31,000 इन्टु 2 भनेको कति 62,000 भयो यो, होइन? र यता 40,000 इन्टु 2 भनेको 80,000 भयो। ओके, ठिक छ, म एकचोटि यहाँसम्म फेरि बुझाइदिन्छु। कुन चाहिँ बुझ्नु भएन ल भन्नुहोस् है, एकचोटि म क्लियर कट गरिदिन्छु, एकैछिन है, म रिभाइज गराइदिन्छु तपाईँहरूलाई है। यहाँ हेर्नुहोस्, सबसे सुरुमा सबैजनाले जतिजनाले बुझ्नु भएको छैन होइन, एकचोटि सबैजनाले फेरि ध्यान दिनुहोस्। कुनै पनि कम्पनी होइन, अब मानौँ मलाई कुनै पनि बिजनेस स्टार्ट गर्नु छ भनेपछि होइन, कुनै अब सामान बनाएर बेच्नु छ मार्केटमा भनेपछि म एउटा प्लानिङ गर्छु। के प्लानिङ गर्छु त? सबसे सुरुमा सोध्छु कहाँबाट? अन्तिमबाट सोध्छु। सोचै मेरो अन्तिमबाट हुन्छ। सर अन्तिमबाट कसरी सोच हुन्छ? अन्तिमबाट सोच गर्यो भने तपाईँको प्लानिङ पर्फेक्ट छ। सुरुवातबाट सोच्नुभयो भने तपाईँको प्लानिङ पर्फेक्ट छैन। तपाईँले यसरी सोच्नु, पहिला त मार्केटको डिमान्ड हेर्नुहुन्छ तपाईँले, होइन? मानौ इक्जाम्पलको लागि मलाई बियरको बोतल बनाउनु छ, इक्जाम्पलको लागि। हुन त यस्तो कुराहरू बनाउनु हुँदैन, तपाईँहरूले खानु पनि हुँदैन, होइन? हामीले पनि खानु हुँदैन। ओके, सो मानव इक्जाम्पलको लागि बियरको बोतल बनाउनु छ, होइन? मलाई ए बोतल होइन, बियरै बनाउनु छ, मलाई बियर बनाएर बेच्नु छ। सो पहिला म के सोध्छु भनेपछि डिमान्ड कति होला त, बियर बनायो भने कतिजनाले खान्छ होला त, होइन? कतिजनाले खान्छ होला, कति बोतल खान्छ होला, कति वर्षमा कति बिक्री हुन्छ होला, होइन? सो त्यसपछि मैले सोध्छु कि ए एक वर्षमा 50,000 बोतल त बिक्री हुने रहेछ, होइन? यसो हेर्दाखेरि मार्केटमा यसो हेर्दाखेरि नयाँ ब्रान्डहरूको बिक्री चाहिँ एक वर्षमा यदि सस्तो रेटमा दियो भने चाहिँ 50,000 बोतल चाहिँ वर्षमा बिक्री हुने रहेछ। सो मैले के सोध्छु, ए 50,000 बोतल बिक्री हुन्छ भनेपछि त्यहीँबाट म स्टार्ट गर्छु बजेटिङ। ए 50,000 बोतलको लागि होइन त्यति बिक्यो भने मेरो कति सेल्स बजेट कति हुने रहेछ, त्यो बेचेर मलाई कति फाइदा हुने रहेछ, या रेभिन्यू, फाइदा भन्दा पनि रेभिन्यू, मेरो सेल्स टोटल सेल्स अमाउन्ट कति आउँछ। सो त्यो भयो सेल्स बजेट, होइन? मलाई जनवरीमा 1,000 बोतल बिक्ला, फेब्रुअरीमा 2,000 बोतल बिक्ला, मार्चमा 3,000 बोतल बिक्ला, होइन? अब एउटा बोतलको कस्ट भनेको मैले 10 रुपियाँमा बेच्छु, सेलिङ प्राइस भनेको 10 रुपियाँमा बेच्छु भनेपछि जनवरीमा कति रुपियाँ आउँछ त मलाई बेचेर? 10,000 रुपियाँ आउँछ। फेब्रुअरीमा कति आउँछ? 2,000 बोतल त्यो बेचेपछि 20,000 रुपियाँ आउँछ। मार्चमा कति आउँछ? 3,000 बोतल बेच्छन्, 30,000 रुपियाँ आउँछ। ओके, हजुर, होइन ठिक छ, अब थोरै मात्र बाँकी छ, होइन? धेरै बाँकी छैन, म एकैचोटि बुझाइहाल्छु, भोलि पर्दैन, भोलि त क्वेसन एन्सर गरौँला एकैछिनमा, होइन? अब थोरै मात्र बाँकी छ, एकैछिनमा म बुझाइहाल्छु। अब त्यसपछि सेल्समा हेर्नुहोस्, होइन? हामीले 1,000 बोतल जनवरीमा बेच्यौँ, 2000 बोतल, 3000 बोतल बेच्यौँ भनेपछि त्यही अनुसार हामीले प्रोडक्सन गर्ने पनि गर्नु पर्यो। सो युनिट्स हेर्नुहोस्, 1000 प्रोडक्सन कति गर्ने त? सो 1000, 2000, 3000 मार्चमा गर्ने। अब मैले 1000 प्रोडक्सन गरे हुँदैन, थोरै बढी प्रोडक्सन गर्छौँ भनेर त्यही भएर मैले क्लोजिङ स्टकमा 500 कमसेकम हामीले स्टकमा हाल्नुपर्छ भनेर चाहिँ 500 एक्स्ट्रा हामीले प्रड्युस गरेको। ओके, त्यसपछि अब लास्ट मन्थको पनि प्रोडक्सन केही एक्स्ट्रा बाँकी होला, त्यो चाहिँ हामीले घटाइदिएको। यो महिनाको एक्चुअलमा कति प्रड्युस गर्नु छ त्यति निकाल्नको लागि। ओके, सो 1300 हाम्रो होइन, यहाँ जति प्रड्युस, जति हाम्रो सेल्स भएको छ होइन, प्लस हामीलाई जति एक्स्ट्रा चाहिएको छ, यति सेल्स गर्नु छ, यति हामीलाई एक्स्ट्रा चाहिएको छ। सो टोटलमा हामीलाई 1500 बनाउनु पर्यो, तर हामीसँग पहिल्यैदेखि 200 अलरेडी छ भनेपछि कति बनाउनु पर्यो त? 1300 बनाउनु पर्यो, हो कि होइन? 1500 पुर्याउनको लागि त्यही हो कुरा भनेको, plus closing minus opening. Okay, त्यही हामीले फेब्रुअरीमा पनि गरेको, मार्चमा पनि गरेको। अब यहाँ हेर्नुहोस्, फेब्रुअरीमा यो 500 किन घटाएको? किनकि जनवरीको क्लोजिङ भनेको फेब्रुअरी मन्थको लागि ओपनिङ भइहाल्छ होइन। अब जनवरीमा जुन पैसा तपाईँको उब्रिहाल्यो त्यो त फेब्रुअरीमा खर्च गर्नुहुन्छ नि त होइन, त्यो त फाल्ने त होइन, फेब्रुअरीमा खर्च गर्नुहुन्छ। त्यही भएर जनवरीको क्लोजिङ भनेको फेब्रुअरीको ओपनिङ भइहाल्छ, त्यही कुरा हो। ओके, र र मेटेरियलमा पनि त्यही कुरा गरेको। ओके, र मेटेरियलमा पनि त्यही कुरा गरेको हो। पहिला हामीले कति प्रोडक्सन गर्ने र त्यो प्रोडक्सनको लागि र मेटेरियल कति लाग्छ इन्टु गरिदिएको। सो टोटल र मेटेरियल यति लाग्यो र त्यसै गरी क्लोजिङ माइनस ओपनिङ गरेको है। र र मेटेरियलको एउटा र मेटेरियलको रुपियाँ कति लाग्छ त? 2 रुपियाँ लाग्छ भनेपछि टोटल र मेटेरियल किन्नको लागि कति रुपियाँ लाग्यो त? 20,000 रुपियाँ लाग्यो भनेको। ओके, त्यति हो है। ओके, र अझ नबुझ्यो भने चाहिँ एकचोटि म तपाईँलाई एकचोटि फेरि भिडियो हेर्नु होला, बुझिहाल्नुहुन्छ। ओके, बरु खुरु खुरु रामको कुरा गरौँ सर एकछिन। ओके, जिरो बेस बजेटिङ भनेको पहिला यो सिकिहालौँ, त्यसपछि गरौँला, त्यो क्वेसनसँगै म गराइदिन्छु है विश्वासी। ओके, त्यसपछि यहाँ हेर्नुहोस् है, यहाँ र मेटेरियलको बजेट भयो। ओके, अब र मेटेरियलको बजेट भइसकेपछि त्यसपछि हामीले के बनाउँछौँ त? लेबरको बजेट बनाउँछौँ होइन। लेबरको बजेट बनाउँछ। लेबरको बजेट कसरी बनाउँछौँ ल भन्नुहोस् त? लेबरको बजेट कसरी बनाउँछौँ सबैजनाले भन्नुहोस् ल, तपाईँलाई आइडिया होला लेबरको बजेट। छिटो छिटो छिटो, एक मिनट टाइम दिइरहेको छु। लेबरको बजेट, लेबरको बजेटमा के के आउँछ होला भन्नुहोस् त? अहिलेसम्म अब हामीले लेबरको त धेरैचोटि गरेको छौँ नि त होइन, भन्नाले धेरै गरेको छौँ। एकचोटि तपाईँहरूले सोच्ने तरिका। Sir, time per unit, production per unit. Okay, production unit into unit hours. Okay, एकदम सही भन्नुभयो होइन। हामीलाई कतिले युनिट आवर्स एकदम सही भन्नुभयो तपाईँहरूले होइन। सो आवर्स चाहिन्छ होइन। जस्तै लेबर बजेट अब बनाउँदाखेरि, ओके, लेबर बजेट बनाउँछौँ। ओके, सो यो मानौ जनवरी, फेब्रुअरी, मार्च, ठिक छ। अब युनिट कति प्रड्युस गर्नु छ? युनिट टु बी प्रोड्युस्ड यो कहाँबाट निकाल्ने? युनिट टु बी प्रोड्युस कहाँबाट निकाल्ने? प्रोडक्सन बजेटबाट। कहाँबाट ल्याउने? Unit to be produce production बजेटबाट। कति ल्याउनु छ? जनवरीमा कति प्रड्युस गर्नु छ? 1300 युनिट। फेब्रुअरीमा कति प्रड्युस गर्नु छ? 2500 युनिट। मार्चमा कति प्रड्युस गर्नु छ? 3500 युनिट होइन। सो यहीँबाट हामीले लग्छौँ, हो कि होइन? कति प्रड्युस गर्नु छ त्यही अनुसार त लेबर चाहियो नि त हामीलाई, हो कि होइन? सो हामीलाई जनवरीमा कति चाहियो? 1300 युनिट चाहियो, 1300 युनिट। फेब्रुअरीमा कति चाहियो? 2500 युनिट, 2500 युनिट। र त्यसपछि मार्चमा कति चाहियो? 3500 युनिट होइन, 3500 युनिट। ओके, कुरा बुझ्नुभयो कहाँबाट मैले ल्याएको? जति युनिट प्रड्युस गर्नु छ त्यो अनुसार त चाहियो नि त। अब लेबर our कति लाग्छ त होइन? एउटा युनिट बनाउनुको लागि कति लेबर our लाग्छ होइन? Labour hour required per unit, एउटा युनिट, एउटा प्रोडक्सन, एउटा कुनै पनि सामान बनाउनको लागि कति घन्टा लाग्छ त? ओके, मानव एउटा सामान बनाउनको लागि तपाईँको 20 घन्टा लाग्छ। इक्जाम्पलको लागि 20 लेबर our लाग्छ होइन, 20 लेबर our लाग्छ है। यसमा पनि 20 लेबर our लाग्छ किनकि सबै सामान सेम छ, त्यही भएर 20 लेबर our लाग्छ। भनेपछि तपाईँको टोटल कति घन्टा चाहिन्छ लेबरको?
टोटल कति घन्टा चाहिन्छ? टोटल 13,000 युनिट बनाउनु छ, ए 1300 युनिट बनाउनु छ, 20 घन्टा चाहिएको छ। यस, 26,000 युनिट, ए 26,000 लेबर our चाहियो। लेबर our February मन्थमा कति चाहियो? 5,000 हो, 5,000 हो, 50,000, 50,000, ओके 50,000। र मार्च मन्थमा 70,000, ओके 70,000। भनेपछि टोटल जनवरी मन्थमा 26,000 लेबर our चाहियो, फेब्रुअरी मन्थमा टोटल 50,000 लेबर our चाहियो, मार्च मन्थमा कति चाहियो त? 70,000 लेबर our चाहियो। ओके, अब त्यसपछि कुनै आइडियल लेबर our हुन सक्छ। आइडियल लेबर our भनेको जुन लेबर आवरमा काम हुँदैन, हैन? जस्तै हामीलाई टोटल 26,000 लेबर our गर्छौँ, तर 26,000 लेबर आवरमा जस्तै इक्जाम्पलको लागि अब हामीले कति लेबरलाई जब स्यालेरी बेसिसमा राख्छौँ, हैन? स्यालेरी बेसिसमा। अब स्यालेरी बेसिसमा राख्दाखेरि त्यति अब हामीले 5 घन्टा मात्र मान्छेहरूले काम गर्छ, 3 घन्टा हामीले 8 आवर्स पर डे हामीले 8 घन्टा काम गराउँछौँ। तर अब तिनीहरूले यसो हेरेको 5 घन्टा मात्र काम गर्ने रहेछ, हैन? 5 घन्टा मात्र काम गर्ने रहेछ, बाँकी यो 3 घन्टा भनेको यता कहिले खाने पिने यताउता बस्ने कुराकानी गर्ने गफगाफ गर्नेमा वेस्ट गरिदिने रहेछ 3 घन्टा। अब मानौ भोलिको दिनमा हामीले एक्स्ट्रा युनिट प्रड्युस गर्नु छ भने त्यो 3 घन्टा हामीले काम गराउन सक्छौँ नि त, सक्छौँ कि सक्दैनौँ? त्यो 3 घन्टा त हामीले काम गराउन सक्छौँ, हो। त्यसैले भन्छ आइडियल our. Okay, त्यो 3 घन्टा बसिरहेको काम नगरेको आवरलाई आइडियल our भन्छ। त्यही भएर हामीले के गर्छौँ त? लेस आइडियल our गरिदिन्छौँ, होइन? आइडियल our भनेको घटाइदिन्छौँ। आइडियल our यो भनेको खाली आवर, के खाली आवर है, आइडियल आवर्स घटाइदिन्छौँ। सो एक्चुअलमा हामीले कति आवर्सको पेमेन्ट गरिरहेको छौँ त? माइनस मानव इक्जाम्पलको लागि यसको 6000 आइडियल our छ, होइन? 6000 भनेपछि 20,000 आवरको हामीले पेमेन्ट गरिरहेको छौँ, होइन? त्यसपछि हामीले यसको कति अब मानौ अब कति गर्ने, 5000 होइन, या 10,000 गरिदिउँ, 10,000 गरिदिउँ, 10,000। सो यसको हामीले 40,000 लेबर आवरको पेमेन्ट गरिरहेको छौँ। यसको भनेको अब मानौ अब 15,000 आइडियल छ, 15,000 आइडियल छ भनेपछि हामीले यसको अब 55,000 घन्टाको पेमेन्ट गरिरहेको छौँ। भनेपछि पर घन्टा कति पेमेन्ट गरेको छौँ त? पर घन्टा भनेको अब मानौ 30 रुपियाँ पेमेन्ट गरिरहेको छौँ है। रेट पर लेबर our एक घन्टाको मानौ 30 रुपिस छ, 30 रुपिस छ, 30 रुपिस छ भनेपछि टोटल लेबर कस्ट कति भयो त? टोटल लेबर कस्ट कति भयो? 20,000 इन्टु 30 कति भयो? 2 3 जा 6, 60,000, यही भयो 6 लाख। 6 लाख भनेको हामीले जनवरीमा लेबरलाई पे गर्यो, होइन? यहाँ 12 लाख भयो, होइन? फेब्रुअरीमा 12 लाख र 55,000 इन्टु 30 भनेको कति भयो? 55,000 इन्टु 30 16,50,000, 16,50,000। यो भनेको हाम्रो लेबर कस्ट भयो। Okay, sorry sorry sorry, okay. So यो भनेको हाम्रो लेबर कस्ट भयो। कुरा बुझ्नुभयो? लेबर बजेट यही भइहाल्यो है। लेबर बजेट कसरी निकाल्ने? यस सबैको एउटा एउटा सबै युनिट कोसँग कति प्रोडक्सन गर्छन् त्यो अनुसार कति लेबर our चाहिएको छ, मेटेरियल भनेको कति प्रड्युस गर्छौँ त्यो अनुसार कति मेटेरियल चाहिएको छ र एउटा मेटेरियलको कस्ट कति छ, एउटा लेबरको कस्ट कति छ, त्यो अनुसार हामीले बजेट निकाल्ने हो कि। कुरा बुझ्नुभयो? सबैको बजेट कसरी निकालिन्छ भनेर सबैजनाले के बुझ्नुभयो? ओभरहेडको पनि यसै नै इन्डाइरेक्टली हामीले गर्छौँ। ओके, ओभरहेडको क्वेसनसँगै म तपाईँहरूलाई गराइदिन्छु। ओके, यदि सोध्यो भने ओभरहेडको। सरले रियल वर्कमा आइडियल our find out गर्न सकिन्छ? यस, यदि क्वेसनमा गर्यो भने होइन, मैले आइडियलको एउटा इक्जाम्पल दिइदिएको, यदि खाली आवर्स छ भनेपछि त्यसको चाहिँ पेमेन्ट हुँदैन, यति खाली आवर चाहिँ हामीले घटाइदिन्छौँ, बाँकीको पेमेन्ट गरिन्छ भनेर चाहिँ त्यो भनिदिएको। क्वेसनमा भोलिको दिनमा तपाईँलाई आयो भने चाहिँ त्यो समस्या हुँदैन कि, नयाँ कुरा हुँदैन, होइन? कुरा बुझ्नुभयो? ओके, नहुन पनि सक्छ आइडियल our, तर आयो भने तपाईँलाई चाहिँ समस्या हुँदैन। ओके, ओके, यस, लास्टमा यो टोटल लेबर कस्ट आएको हो, टोटल लेबर कस्ट। मुकेशजीले भन्नुहुन्छ सर लास्टमा आयो के, होइन? यस, टोटल लेबर कस्ट आएको। ओके, Merchandise budget, cost of goods सबै बजेट आउँछ। ओके, सबै बजेट आउँछ, त्यो क्वेसनहरूसँग म गराइदिन्छु। बाँकी यो कन्सेप्ट बुझ्नुभयो कहाँबाट आउँछ भनेर, होइन? एउटा कन्टिन्युसली सबसे सुरुमा सेल्ससँग रिलेटेड हुन्छ, त्यसपछि प्रोडक्सनसँग, र मेटेरियल कसरी रिलेटेड छ त्यो सबैजनाले बुझ्नुभयो? यस, ओके, यस, यो बुझ्नुभयो भने तपाईँलाई यो पुरै बजेटिङ बुझ्न केही पनि समस्या हुँदैन। यो किनकि अब मैले लिङ्क वाइज गरेर बनाएको, किनकि अब यसरी तपाईँको बजेट आउनुपर्छ भनेर चाहिँ तपाईँले ठ्याक्क यो फर्मेटमा तपाईँले बुझ्नुभयो भनेपछि भोलिको दिनमा कुनै फर्मेटमा तपाईँले गर्नुभयो भने कहाँबाट के टिप्नु छ तपाईँले बुझ्नुहुन्छ। ओके, कुन ठाउँबाट के टिप्नु छ मैले यति मात्र बुझाइदिएँ होइन तपाईँलाई, अब तपाईँले ठ्याक्क टिपिहाल्नुहुन्छ कि कुन ठाउँबाट के टिप्नु छ तपाईँले ल्याउनुहुन्छ। जुन बजेट तपाईँलाई भनेको छ नि बनाउन, तपाईँले ठ्याक्क त्यहाँबाट टिपेर यो कुरा मलाई चाहिएको छ, यो राख्नु छ भनेर चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। भोलिको दिनबाट क्वेसन स्टार्ट गर्छौँ। ओके, र क्यास बजेट भनेको कहाँ कहाँबाट क्यास आयो, ओपनिङ क्यास कति हो र त्यसपछि क्यास कहाँ कहाँ खर्च भयो होइन, र त्यसपछि बाँकी क्यास कति छ त्यही फेरि नेक्स्ट मन्थमा ओपनिङमा जान्छ। ओके, त्यो कुराहरू हो है। इम्पोर्टेन्ट बजेट कुन हो? सबै इम्पोर्टेन्ट बजेट हो। मैले अहिले जति पनि गराएँ नि सबै इम्पोर्टेन्ट बजेटहरू हो, तर धेरै इम्पोर्टेन्ट बजेट भनेको क्यास बजेट हो होइन। यो चाहिँ यो सबै तपाईँलाई चाहिँ सबै सोध्छ, मास्टर बजेट सोध्छ तपाईँलाई। ओके, त्यही भएर धेरै टाइम लाग्छ, कहिलेकाहीँ एउटै क्वेसन गर्न दुईवटा क्लास लाग्दिन्छ होइन। यस, एक्जाममा 30 मार्क्सको आउँछ र सबै सोधिदिन्छ होइन। भोलिदेखि म त्यो क्वेसन गराउँछु, सो त्यो सबै आउँछ। ओके, इम्पोर्टेन्ट बजेट कुन हो सर एक्जाममा आउने भनेर सबै आउँछ, 30 मार्क्सको क्वेसन छ सबै आउँछ। ओके, त्यही भएर सबै गराएको हो, यहीँबाट इम्पोर्टेन्ट नछुट्याउनु, सबै इम्पोर्टेन्ट छ। ओके, ओके, यति कुरा बुझ्नुभयो सबैजनाले, कन्सेप्ट बुझ्नुभयो मेन आज। ओके, कन्सेप्ट बुझ्नुभयो भनेपछि कहाँबाट के टिप्नु छ तपाईँहरूले अब ल्याउनुहुन्छ, बुझ्नुहुन्छ। भोलिदेखि अब क्वेसन गराउन थाल्यो भने मजाले बुझ्नुहुन्छ। यस, खोकी डेन्जरै लागेको छ होइन। युनिट टु बी प्रड्युस र फर्स्ट मन्थको ओपनिङ लिएको बुझेन। यस्तो फर्स्ट मन्थको ओपनिङ लिएको बुझ्नु भएन, मैले भनिनँ। यो जनवरी मन्थको ओपनिङ भनेको के हो त? डिसेम्बर मन्थको क्लोजिङ हो। डिसेम्बर मन्थको हामीले अज्युम गरेको हो। ओके, यो जुन ओपनिङ हामीले लिएको हो नि, यो जुन ओपनिङ लिएको हो यो 200, यो भनेको हामीले आफैले अज्युम गरेको। हामीले के अज्युम गरेको? लास्टको डिसेम्बरमा चाहिँ 200 रुपियाँ चाहिँ ए 200वटा चाहिँ क्लोजिङ होला भनेर अज्युम गरेको हो। ओके, ओके, गेट वेल सुन, धन्यवाद। होइन, कुरा बुझ्नुभयो? अब बुझ्नुभयो यो 200 कहाँबाट आयो? फर्स्ट मन्थको ओपनिङ भनेको यो हामीले आफैले अज्युम गरेको कि लास्ट मन्थ चाहिँ यति क्लोजिङ थियो होला होइन। ओके, यस, त्यो एक्जाममा दिन्छ, मजाले दिन्छ। Last closing current opening, yes है, कुरा बुझ्नुभयो यो कहाँबाट यो ओपनिङ अज्युम गरेको हो भनेर। ओके, हामीले आफैले अज्युम गरेको कि लास्ट डिसेम्बरमा चाहिँ यो 200को क्लोजिङ होला भनेर होइन। र त्यसपछि यो जनवरीको क्लोजिङ भनेको 500 छ, त्यही भएर यो यसको फेब्रुअरीको ओपनिङ भइहाल्छ है। फेब्रुअरीको क्लोजिङ भनेको 1000 छ, त्यही भएर यसको ओपनिङ मार्चको ओपनिङ भइहाल्छ। ओके, कुरा बुझ्नुभयो है। र अर्को कुरा के, युनिट टु बी प्रड्युस कहाँबाट ल्यायो भनेर भन्नुभयो होइन। Unit to be produce, unit to be produce कुन बालामा? सबै युनिट टु बी प्रड्युस हामीले यहाँबाट ल्याएको, यो युनिट टु बी सोल्डबाट ल्याएको होइन। Unit to be sold plus closing minus opening गर्यो भने युनिट टु बी प्रड्युस आउँछ। ओके, र सबै यो 1300 भनेको 1300, 2500 र 3500 भनेको युनिट टु बी प्रड्युस हो। ओके, कुरा बुझ्नुभयो सबैजनाले? अब बुझ्नुभयो कि अझ बुझ्नु भएन? अब बुझ्नुभयो कि अझ बुझ्नु भएन? कन्सेप्ट क्लास भनेको यति हो। यति कुरा तपाईँले बुझ्नुभयो भने मजाले सक्नुहुन्छ। ओके, एउटा यसको ओके, I'm clear. Okay, धेरै राम्रो है। सो हामीले चाहिँ यसमा चाहिँ अब म अर्को तरिकाले पनि भन्न सक्थेँ कि यो यो फर्मेट हुन्छ बजेटमा, यो यो हुन्छ भनेर। त्यसरी भनेको तपाईँहरूलाई मजै आउँथेन, रटेर जानु पर्थ्यो होइन। सो त्यही भएर चाहिँ मैले अब यो पहिला बजेट आउँछ, त्यसपछि यहाँबाट यो आउँछ, यहाँबाट यही एमाउन्ट यो टिप छ भनेर चाहिँ त्यसरी गर्दाखेरि धेरै सजिलो हुन्छ। ओके, ओके, आजको कन्सेप्ट क्लास यति नै, बाँकी भोलि क्लास छ है हाम्रो। ओके, भोलि क्लास हुन्छ, भोलि एउटा क्लास, भोलि एउटा क्वेसन सकाउँछौँ। ओके है, भोलि क्लास गर्ने। ओके है, हस्, ओके, सी you tomorrow. हस् त, ओके, सी you tomorrow है। आजको लागि यति। हस्, सी you tomorrow. हस्, thank you so much. Okay, स्टार्टिङमा light गयो, ओके, त्यही भएर नबुझ्नु भएको। ठिक छ, म भिडियो हालिदिन्छु अहिले है, अहिले हेर्दा हुन्छ। सरको घर कहाँ पर्यो अरे? त्यो क्वेसनहरू चाहिँ पर्सनली सोध्ने। ओके, मेरो घर सरलाई हो। यस, छिटो निको हुने चाहिँ आशा गरौँ होइन। सो गाह्रै भएको छ होइन, बोल्न अलिक गाह्रै हुन्छ। हस्, धन्यवाद, धन्यवाद सबैजनालाई। Okay, thank you so much. ल, गुड नाइट र टेक केयर एभ्रिबडी है त। ओके, र चिसोमा तातो तातो पानी खानु होला। यस, भोलि यही टाइममा गरौँला है, होइन, भोलि यही टाइममा गरौँला, फेरि यही टाइममा गरौँ है। हस् हस्, गुड नाइट, गुड नाइट। हस्।